नमस्कार, म नारायण सापकोटा। आज कुमारी बैंक लिमिटेड, नेपालको सेयर बजारमा लिस्टेड एउटा कम्पनी कुमारी बैंक लिमिटेडको, यसको चाहिँ अहिले बजार मूल्यमा सेयरको प्राइस चाहिँ 145 रुपियाँ प्रति सेयर प्राइस, यसको बुक भ्यालु चाहिँ 137 रुपियाँ भन्नाले अब यो बुक भ्यालुमै आइसक्यो यो कुमारी बैंकको सेयर मूल्य। यसको अलिकति मैले डाटाहरू पनि कलेक्सन गरेको छु, त्योभन्दा अगाडि चाहिँ चार्ट नै हेरौँ। यो चाहिँ 50 डे मुभिङ एभरेज हो, यो रेड चाहिँ 200 डे मुभिङ एभरेज, यो व्हाइट चाहिँ 50 डे मुभिङ एभरेज। यसले चाहिँ डेथ क्रसमै रहेको देखाउँछ। अब प्राइस 145 भनेको बुक भ्यालुको नजिकै आएको भने अब भनौँ न क्र्यास नै भएको नेपालको वाणिज्य ब्याङ्कहरूको सेयर प्राइस। अब यसको आरएसआई पनि 36 सर्ट टर्म कारोबार उसको लागि पनि। अब भोल्युम पनि त्यस्तो ऊ छैन, बढ्यो यहाँनिर। यो जस्तो अब यो मार्केट बढ्दाखेरि जस्तो भोल्युम आउँछ, अब यो घट्दाखेरि त्यस्तो भोल्युम आएको छैन, लो लेभलमै छ। अब यो चाहिँ भ्यालु इन्भेस्टिङको हिसाबले यो सेयर चाहिँ अब यस्तो सेयरहरू जुन चाहिँ बुक भ्यालुको नजिक आउँछ, अन्डर भ्यालु हुन्छ, त्यस्तो सेयरहरूमा लगानी गर्छन् भ्यालु इन्भेस्टरहरूले। अब खास चाहिँ त्यसलाई संस्थागत इन्भेस्टिङले त्यसलाई नेतृत्व गर्छ र अनि रिटेलर व्यक्तिगत इन्भेस्टरले त्यसलाई फलो गर्छन्। अब तर अब हाम्रो नेपाली बजारमा चाहिँ संस्थागत इन्भेस्टिङ कम भएको हुनाले संस्थागत इन्भेस्टरले फलो गर्ने कुरो भएन र अनि रिटेलले यसको नेतृत्व लिन सक्दैन। रिटेलले चाहिँ यो हाई हाई यसै गरी बढ्न नथालिकन होल्ड गर्दैन। संस्थाहरू जो चाहिँ अब लामो अवधि ठुलो ठुलो संस्थाहरू जो चाहिँ निक्षेपहरू छ, भनौँ न कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम अथवा बैङ्कहरू नै जुन चाहिँ उनीहरूले आफ्नै बाइब्याक गर्ने अनि त्यस्तै अब इन्सुरेन्स कम्पनीहरू, अरू धेरै संस्थाहरू छन्, ती संस्थाहरूले चाहिँ अग्रसर भएर यस्तो अन्डर भ्यालु भएको सेयरलाई जुन चाहिँ अब बुक भ्यालुमै आइसक्यो आएको सेयरहरू उठाउँथे भनेदेखि अनि त्यसैलाई चाहिँ रिटेल इन्भेस्टर व्यक्तिगत लगानीकर्ताले फलो गर्थे। तर अब त्यो अवस्था नेपालमा रहेन। अब यो झरिरहेको खसिरहेको चोकु समाउनु जस्तो भनिन्छ, झरिरहेको सेयर किन्नलाई। अब यो बुक भ्यालुमै आयो भने बढ्न नथालिकन इन्भेस्टरहरूको अब बढ्न थाल्यो, यदि बजार बुलिस भयो भने त फेरि त्यो बढ्न कति पनि लाग्दैन प्राइस बढ्न त। तर यस्तो अब लङ टर्म इन्भेस्टरले चाहिँ यस्तो बुक भ्यालुमै आएको कम्पनीहरूको सेयर चाहिँ मा चाहिँ किन्न चासो दिनुपर्ने हो। अब त्यो चाहिँ जब बढ्न नथालिकन त्यस्तो चासो गएको हुँदैन। अब यो 50 डे र 200 डे मुभिङ एभरेज को जुन उसले पनि अब यो फेरि फेरि झर्दै गएपछि कहाँसम्म पुग्ने हो भन्नै सक्दैन। त्यस कारणले पनि इन्भेस्टरहरू यो झरिरहेको सेयर किन्न चाहँदैन, मूल्य घटिरहेको। यसलाई अब यसरी भनौँ, यसलाई अब उसमा डेली क्यान्डलमा हेर्दा नि यस्तो अघिको विकली थियो, डेली क्यान्डलमा हेर्दा नि यस्तो डेथ क्रस नै छ लामो अवधिदेखि। कहाँदेखि रहेछ यसको डेथ क्रस हेरौँ त, लामो यसको ब्याङ्किङको नेपालमा यहाँबाट रहेछ डेथ क्रस गरेको। डेथ क्रस आयो, डेथ क्रस गरेपछि कन्टिन्यू डेथ क्रस। अब यहाँ अलिकति केही समय सुध्रेकोमा 200 डे मुभिङ एभरेज माथि गएपछि अब यस्तो ठुलो क्यान्डल बन्न थाल्थ्यो, अझ झन् माथि गएको भए झन् ठुलो क्यान्डल बन्थ्यो। अब तर त्यो भएन, त्यहाँबाटै तल आइहाल्यो। अब यसरी अब यो कहाँ पुग्ने हो भन्दा नि अब यो प्राइस चाहिँ अब इन्भेस्टरहरूले हेर्नुपर्ने अर्को एउटा पक्ष चाहिँ के हुन्छ भने अब 145 रुपियाँको सेयर अब कति घट्ने त, यसको त आइपिओ भ्यालु नै 100 रुपियाँ हुन्छ, अनि यसकोमा चाहिँ 137 त बुक भ्यालु नै छ भन्दाखेरि अब यो पक्षलाई चाहिँ इन्भेस्टरहरूले हेर्नुपर्ने हो। तर बढ्न नथालिकन हेर्दैनन्, त्यही छ। अब आरएसआई पनि 30 81 भन्दा बेरिसै छ, अलिकति यहाँ सुध्रिएको रहेछ, बेरिसै छ। यसलाई म अब तिनवटा मुभिङ एभरेज राखेर हेर्छु। 50 डेलाई अफ गरेँ, 200 डेलाई अफ गरेँ र अब यो तिनवटा 10, 20 र 30 डेलाई राख्दा पनि त्यस्तै अब तिनटै मुभिङ एभरेजभन्दा मुनि छ। पछिल्लो चाहिँ एउटा डोजी बनेको छ, त्यो चाहिँ अनडिसाइडेड प्राइस भनौँ। यस्तो डोजी बनेपछि चाहिँ अलिकति वाच गर्छ ट्रेडरहरू, इन्भेस्टरहरूले, अब मूल्य चाहिँ रिभर्स हुन लागेको हो कि भनेर गर्छ।
यस्तो आरएस चाहिँ तलतिरै फर्केको छ, यहाँबाट अलिकति माथि आएको थियो, तलतिरै फर्केको 30-81 भनेको बियरिसमै छ। अब तर यो यसको याद गर्नुपर्ने इन्भेस्टरहरूले, लामो अवधिका इन्भेस्टरहरूले चाहिँ के हो भने अब यो बुक भ्यालु नजिक आइसकेको कम्पनीहरूलाई चाहिँ अब यस्तो बेरिस हुँदाखेरि के अरे बुलिस हुँदाखेरिको अवस्था यस्तो आउने, त्यही माथि माथि हिँडिरहने अवस्था। अब यसले यति नै गरेपछि अब यता केबिएलको कुमारी बैंकको अरू डाटाहरूतिर हेरौँ। अब यसको मेन डाटा त यतिले नै पुग्छ वास्तवमा भन्यो भने 145 रुपियाँ छ बजार मूल्य, अब बुक भ्यालु चाहिँ 137 रुपियाँ छ भनेपछि अब यहाँभन्दा अब यो चाहिँ 80-81को यो छ, अनि सेकेन्ड क्वार्टरको यसमा छ इयर टु इयर ग्रोथ 80-81को सेकेन्ड क्वार्टर, 80-81को फर्स्ट क्वार्टर, 79-80को फोर्थ क्वार्टर। अब हामीले बढी वाच गर्नुपर्ने चाहिँ यो हो। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ कस्तो भइरहेको छ, अब यो 3-3 महिना डाटाभन्दा इयरलीले चाहिँ बढी महत्त्व राख्छ। 3-3 महिनामा नि पुरै अब उथलपुथलै भएको छ भने त हो, नत्र अब यो बैङ्कहरूको चाहिँ के भन्छ भने प्रोभिजन राख्नुपर्ने कुराले के कुराले यो अब त्यो बैङ्कै पुँजी त कहाँ गएको हुन्छ र कुनै क्वार्टरमा ऊ देखियो भने पनि। अब रिटर्न अन इक्विटी अर्को महत्त्वपूर्ण इन्डिकेटर चाहिँ यसको इयरली चाहिँ 531 छ। अब यसको फर्स्ट क्वार्टरको 285, सेकेन्ड क्वार्टरको 485 होइन। अब बुक भ्यालु अहिले 136 37मा आएर चाहिँ 141 फर्स्ट क्वार्टर, अब गत वर्षको 140 रहेछ भन्दाखेरि अहिले 145 मूल्य हुने भने त त्यो त ठ्याक्कै बुक भ्यालुमै आएको छ। अब अरू यसको यो डाटाहरू सबैले हेरिराखेकै हुन्छन्, तैपनि अब यसो मेन डाटाहरू चाहिँ मैले कलेक्सन गरेको एकै ठाउँमा हेर्न सजिलो हुन्छ भनेर हो। अब नेट प्रफिटको यहाँनिर भयो, यसको प्राइस 52 विकको 143 र 195 भन्दा अहिले 145 छ भन्दा अब 52 विक लोकै लेभलमा छ प्राइस। 52 विक हाई पनि 195 80 96 छ। यसको चाहिँ 51.1% प्रमोटरको, 48.9% पब्लिकको। अब यो प्रमोटर यसको पछिल्लो 78-79मा को चाहिँ यसले 12.50% दिएको रहेछ, बोनस छैन। त्यसपछि 77-78मा 8.67%, 6% बोनस, त्यसपछि 14, त्यसभन्दा अघि 10.52, 8.50, 12.75, 12, 22.10, 11.58, 34, 74, 14। अब भन्दा नि पछिल्लो चाहिँ उसले 78-79मा चाहिँ 12.50 दिएको रहेछ बोनस नदिकन। 79-80को चाहिँ यसले नदिने जस्तो देखिन्छ, नदिएको जस्तो देखिन्छ, घोषणा गर्दा नदिएकै हो उसको। अनि पिई अब यसको 21-22 छ, बुक भ्यालु अघि मैले भने अनि 136 बाई 137। अब यसको एउटा सेयरधनीले आफ्ना संस्थापक सेयरधनीले 4115 किता संस्थापक सेयर बिक्री गर्नको लागि चाहिँ सूचना निकालेको रहेछ। अब एउटा मैले टेक्स्ट बनाएको छु जुन चाहिँ ब्याङ्कहरूको लागि चाहिँ अब केही वर्ष भनौँ न, अब एक दशक अगाडि चाहिँ ब्याङ्कहरूको सेयरमा कस्तो आकर्षण थियो। त्यो बेलाको त्यो राइट दिने भनेपछि मान्छेहरू त्यो दौडेर त्यही सेयर किन्थे। अब 200को सेयर 3000 4000 एक दुई महिनामा पुग्थ्यो। अब त्यो पुँजी बढाउने बेला थियो। अब अहिले ब्याङ्कहरूको सेयर मूल्य अब यो झन् एक दशक अगाडि जस्तो होटलहरूको थियो नि, अब सोल्टी होटल, हयात यिनीहरूको जुन सेयरको अब मूल्यको अवस्था थियो, अहिले ब्याङ्कहरूको अवस्था त्यस्तै छ भनेपछि अब कुनैको कुनै बेला बियरिस आउँछ, कुनै कुनै बेला बुलिस आउँछ। अब बियरिस आएको बेलामा संसारभरकै लगानीकर्ताको के हो भने त्यो बियरिस चाहिँ भएको सेयरमा बेरिस नै बनेर बस्ने हो। अझ सर्ट सेल छैन नेपालमा। अब सर्ट सेल हुने हो भने चाहिँ अझ यसरी बेरिस हुँदैन थियो होला, किनभने प्रफिट जसरी बढेपछि प्रफिट बुक गर्छ इन्भेस्टरले, त्यसै गरी घटेपछि पनि प्रफिट बुक गर्न मिल्ने भयो भने चाहिँ के हुन्छ भने प्रफिट बुक गर्दाखेरि मूल्य सुध्रिन्छ र बजार अलि स्थायित्व हुन्छ बजारमा। अब नेपालको चाहिँ सबै वाणिज्य ब्याङ्कहरूको उस्तै हो। मैले कुमारी ब्याङ्कलाई लिए स्याम्पल लिएर आज चाहिँ बनाएको। मैले अघिभन्दा अगाडि पनि केही बैंकहरूमा यस्तै खालको एउटा अलिकति टिप्पणी लेखेको छु। कुमारी बैंक केबिएल नेपालको ठुलो बैंकमध्ये एक हो। अहिले यस बैंकको सेयर 145 रुपैयाँमा आएको छ। यो मूल्यमा सेकेन्डरी मार्केटबाट जति सेयर पनि किन्न सकिन्छ। गत वर्षको नाफाबाट यो पटक लाभांश नदिए पनि 145 रुपैयाँको सेयर किन्दा हरेक वर्ष लाभांश दिन सक्ने कम्पनी हो कुमारी बैंक। यस्ता स्थापित कम्पनीको सेयरमा भन्दा नयाँ कम्पनीमा आइपिओ भर्न चाहने लगानीकर्ता अहिले पनि धेरै छन्, जबकि नयाँ कम्पनीले कहिले कमाउने, कहिले नाफा बढ्ने भन्ने निश्चित हुन्न। त्यस्ता कम्पनीको 100 रुपैयाँमा सेयर किन्नुभन्दा 145 रुपैयाँमा आएको कुमारी बैंकको सेयर किन्नु नै फाइदाजनक हुन्छ, मेरो तर्फको हो है। कुमारी बैंकको बुक भ्यालु 137 छ, अहिलेको बजारको मूल्य 145 छ। अझ यसको 140 बुक भ्यालु हुन्छ गत वर्षको प्रफिटको आधारमा हेर्दा। यो वर्षको त सेकेन्ड क्वार्टरको मात्रै पब्लिस भएको छ अहिलेसम्म। अरू साना साना कम्पनीको पनि बुक भ्यालुभन्दा बजारमा मूल्य अहिलेको बेरिस बजारमा पनि धेरै छ। बुक भ्यालुभन्दा धेरै सेयर बजारमा मूल्य धेरै छ। वाणिज्य बैंकको सेयर मूल्य यसरी क्रास हुँदा पनि खरिदकर्ता बढ्न सकेका छैनन्। सर्वसाधारण र संस्थागत लगानीकर्ता सेयर खरिदतर्फ आकर्षित हुन सकेका छैनन्। भन्ने मतलब अब सर्वसाधारणले चाहिँ संस्थागत लगानीकर्तालाई फलो गर्ने हो। नेपालमा संस्थागत लगानीकर्ताहरू कम भए। जब संस्थागत लगानीकर्ताले यसरी क्यास भएको सेयर उठाउन थाल्छन् अनि तिनीहरूलाई नै सर्वसाधारण भनौँ व्यक्तिगत रिटेल इन्भेस्टरले फलो गर्ने हो। रिटेल इन्भेस्टरले नै नेतृत्व लिन सक्दैन कुनै व्यक्तिले लगानी गर्ने कुरामा। जतिसुकै पुँजी भएको व्यक्ति होस्, उसले चाहिँ बजारमा कुनै पनि कम्पनीको अझ यस्ता ठुला पुँजी भएका कम्पनीको, धेरै सेयर भएका कम्पनीहरूको सेयरलाई नेतृत्व दिन व्यक्तिहरूले सक्दैन, तर संस्थाहरूले सक्छ। उनीहरूसँग चाहिँ धेरै पुँजी हुन्छ, उनीहरूले चाहिँ लामो अवधिको लागि किनेर होल्ड गर्ने, डिभिडेन्ड लिने र अनि बजारमा चाहिँ राम्रो मूल्य भएपछि बेच्ने गर्छन्। अब त्यो संस्थागत इन्भेस्टरहरूको अभाव जुन चाहिँ उनीहरू चाहिँ ब्याङ्कमा पैसा राख्न मन पराउँछन्, अब डिभिडेन्ड दिने कम्पनीहरूको यस्तो क्रास भएको कम्पनीहरूको, अब भ्यालु भएको कम्पनी भनौँ को सेयर चाहिँ किन्न त्यति चासो दिँदैनन्। अब त्यो पनि एउटा वित्तीय साक्षरताकै कमीको कारण हो भन्ने देखिन्छ अन्तर्राष्ट्रिय बजारको अवस्था हेर्दाखेरि। अरू वाणिज्य ब्याङ्क जस्तै यो ब्याङ्क व्यवस्थापनले पनि सेयरको माग बढाउने कुनै काम गरेको छैन। मूल्य जतिमा आओस् ब्याङ्क व्यवस्थापनलाई मतलब नै छैन। बरु जति सकिन्छ हकप्रद बोनस सेयरको माध्यमबाट सेयरको सङ्ख्या बढाउनमा नै व्यवस्थापन केन्द्रित छ। अझ पछिल्लो पटक त यसले गरेको छ, मर्ज गरेर पनि पुँजी बढाएको छ। नियामक निकाय नेपाल राष्ट्र बैंक पनि वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य आइपिओको मूल्यमा आइसक्दा पनि माग बढाउने पक्षमा देखिन्न। केन्द्रीय ब्याङ्कले पुँजी बढाउने नाममा वाणिज्य ब्याङ्कहरूको सेयरमा आकर्षण नै घटाइदिएको छ। जहिले पनि हकप्रद र बोनस सेयर वितरण गर्न निर्देशन दिएर सेयरको सप्लाई धेरै बढाइदिएको छ। राष्ट्र ब्याङ्कको सप्लाई बढाउने नीतिले नै सेयरको मूल्य नै क्रास भएको हो, वाणिज्य ब्याङ्कहरूको भन्दा फरक पर्दैन। राष्ट्र ब्याङ्कले समग्र ब्याङ्किङ क्षेत्रको सेयरमा आकर्षण बढाउन सप्लाई बढाउने नीतिको सट्टा माग बढाउने नीति कहिले लिन्छ? यो प्रश्नको उत्तर अनुत्तरित छ। ब्याङ्कको व्यवस्थापन कहिले सेयरको माग बढाउने नीति लिन अग्रसर हुन्छ? यो प्रश्नको उत्तर पनि अनुत्तरित छ। सेयरको माग बढाउन हकप्रद र बोनस सेयर निष्कासन बन्द गर्नुपर्छ। बरु वाणिज्य ब्याङ्कहरूले आफ्नो सेयर आफै किन्ने सेयर बाई ब्याकको योजना ल्याउन जरुरी हुन्छ। बजारमा माग नबढाउने हो भने लगानीकर्ताले रिटर्न प्राप्त गर्दैनन्। लगानीकर्तामा निराशा छाउँछ, निराशा छाइसकेको छ। निक्षेपकर्ताको हितसँगै बैंक व्यवस्थापनले लगानीकर्ताको रिटर्नमा पनि ध्यान दिन जरुरी हुन्छ। निक्षेपकर्ताको हितसँगै बैंक व्यवस्थापनले लगानीकर्ताको रिटर्नमा पनि ध्यान दिन जरुरी हुन्छ। विगतमा 50% भन्दा बढी लाभांश पाउने वाणिज्य ब्याङ्कहरूका लगानीकर्ताले अहिले बल्ल बल्ल 10% लाभांश पाएका छन्, त्यो पनि केही ब्याङ्कबाट। अझ कति वाणिज्य ब्याङ्कहरू त लाभांश वितरण नै गर्न नसक्ने अवस्थामा पुगे। यो वितरण गर्न नगर्नेमा कुमारी बैंक पनि हो। गत वर्षको नाफाबाट वितरण केही पनि वितरण नगर्नेमा यसबाट कुमारी बैंक पनि एउटा हो। यस्तो अवस्था सिर्जना भएको सप्लाई बढाउने र माग नबढाउने नीतिले नै हो। वाणिज्यिक ब्याङ्कहरूप्रति विगतमा सेयर बजारका लगानीकर्ताको उच्च विश्वास थियो। कुमारी बैंक पनि सेयर बजारमा विश्वासिलो नाम हो। जति विश्वासिलो र बलियो भए पनि सेयरको मूल्य बजारको मनोविज्ञानमा आधारित हुन्छ। कुमारी बैंकको सेयर मूल्य आइपिओकै मूल्यमा आउँदा पनि खरिदकर्ता किन नबढेका होलान् भनेर अघि हामीले आरएसआई, भोल्युम भोल्युम, 3वटा मुभिङ एभरेज, अझ 50 डे र 200 डे जोड्ने भने त 5वटा मुभिङ एभरेजको गरेर एनालाइसिस गऱ्यौँ। यो एजुकेसन प्रयोजनको लागि हो। भिडियो बनाउँदाखेरि यो चाहिँ अब बाई लेभलमा पुगेको, सेल लेभलमा पुगेको भन्ने टेक्निकल्ली अथवा बुक भ्यालुमा प्राइस आएको हिसाबले त्यो भन्ने गरिन्छ, तर यो चाहिँ एकदम एजुकेसनल प्रयोजनको लागि मात्रै हो, सेयर किनबेचका लागि आग्रह गरिएको होइन। यसलाई यही रूपमा बुझिदिनु होला र कुनै जोखिमको भार ममा नखन्याउनु होला। तैपनि मैले अन्तिममा पनि के भन्छु भने यस्तो जुन त अरू ब्याङ्कहरूको अवस्था नि सबै ब्याङ्कहरूको प्रायः जस्तो यस्तै अवस्था छ, तर यस्तो बुक भ्यालु नजिक आएको ब्याङ्कहरूको सेयर चाहिँ तपाईँहरूको लगानीको केही प्रतिशत चाहिँ यस्तो बुक भ्यालु नजिक अथवा बुक भ्यालुभन्दा तल आइसकेको सेयर प्राइसको लङ टर्म होल्डिङ गर्ने हिसाबले उठाउनु चाहिँ दीर्घकालीन लगानीकर्तालाई, सर्ट टर्म लगानीकर्तालाई, इन्भेस्टर ट्रेडरलाई चाहिँ अब यस्तो घटिरहेको सेयर उठाउँदाखेरि फाइदा हुँदैन। जसले चाहिँ लङ टर्म होल्ड गर्न चाहनुहुन्छ उनीहरूले चाहिँ यस्तो सेयर उठाउनु भ्यालु इन्भेस्टिङको नियमअनुसार फाइदाजनक हुन्छ। र अब बढिसके चाहिँ अब तपाईँले भन्नु भ्यालु यो प्राइस बढिसके चाहिँ किन्दा र अब यो यस्तो लेभलमा आएको त अब यो घट्यो भने कति घट्ने, कति घाटा लाग्ने। 145 रुपियाँमा आइसक्यो, यसको 140 छ, मैले 137 यो पछिल्लो अनुसार लेखेको हो, यो सेकेन्ड क्वार्टरको अनुसार। यसको चाहिँ लास्ट 79-80को अनुसार त 140.47 छ भनौँ न। अझ यसको बुक भ्यालु भनौँ, बुक भ्यालु 140 भएको कम्पनीको सेयरको मूल्य अहिले बजारमा 145 हुनु भनेको एउटा बाइङ अपर्च्युनिटी पनि हो। अब यसलाई चाहिँ long term investor, short term इन्भेस्टरले यस्तो घटेको सेयर हेर्दैन र हेर्नु पनि हेर्दैन, प्रफिट हुँदैन, छिटो बढ्दैन। तर लङ टर्म इन्भेस्टरले किन्नुपर्ने यस्तै सेयरहरू हो जो चाहिँ बलिया छन्। अब यसको लाभांशको हिस्ट्री पनि मैले अघि यहाँ अलिकति देखाएँ। यसको लाभांशको हिस्ट्री पनि यसले गत वर्ष मात्रै नदिएको छ, एक वर्ष नदिँदैमा अर्को वर्ष दिँदैन भन्ने अनुमान त हुँदैन नि। अनि भनेपछि प्राइस लेभल अब 12.50% यसको लास्ट दिएको हिसाब गर्दाखेरि पनि अब अहिले 145मा सेयर किन्दाखेरि तपाईँको 6.25% त अझ बढी, 145 भन्दा त 200 हुँदाखेरि 6.25 हुन्छ होइन, भन्दा अब फाइदाजनक छ। यही ब्याङ्कबाट आउने ब्याज त यसैलाई त तपाईँले यति दिन्छ यसले अर्को वर्ष भन्ने सामान्य अनुमान गरौँ न, गर्दाखेरि पनि ब्याङ्कको ब्याजभन्दा त यो सेयर किन्नु फाइदा छ। तपाईँले त्यो ब्याङ्कमा राखेको पैसाले आउने ब्याज यसले डिभिडेन्डले आउँछ, अनि तपाईँ मार्केट बढ्दाखेरि अब एक वर्ष, 2 वर्ष, 5 वर्ष अब जहिले तपाईँलाई पर्याप्त नाफा हुन्छ, बजार बढ्छ, त्यसले बेच्ने हो। सेयर चाहिँ त्यो तपाईँको आज किनेर भोलि बेच्नको लागि अथवा एक वर्ष 6 महिनामा नाफा कमाउँछु भन्ने हिसाबले सेयरमा लगानी गर्ने हुँदैन। त्यो हिसाबले चाहिँ यो भ्यालु इन्भेस्टिङको हिसाबले इन्भेस्टमेन्टको लागि ठिक छ भन्ने मेरो एनालाइसिस हो। तर फेरि अघि पनि भने मैले, मेरो अर्थ चाहिँ मैले यो एनालाइसिस गर्नुको अर्थ कुनै सेयर बेच्नुहोस् किन्नुहोस् भनेको होइन, त्यसलाई त्यही रूपमा बुझिदिनु होला। र अब यो लास्टमा फेरि म यसैलाई यो चार्ट देखाएर टुङ्ग्याउन चाहन्छु। लास्ट चाहिँ अब तिनटै मुभिङ एभरेजभन्दा तल छ, पछिल्लो यसको विकली हेरौँ न, ए होइन यो त उसको यो सब परेको छ, यसको तिनटै मुभिङ एभरेजभन्दा तल छ। तर अब यसको हेर्नुपर्ने कुरो के हो भने अब यसको प्राइस कति घट्ने त, बुक भ्यालु 140 छ, प्राइस 145मा आइसक्यो। अब योभन्दा प्राइस कति घट्ने र घट्यो भने घाटा लाग्यो भने कति घाटा लाग्ने त, अब इन्भेस्टरले हेर्नुपर्ने कुरा त्यो हो। तर अब यो प्राइसको भनौँ न कुनै पनि कम्पनी तपाईँले किन्नुभयो, म कुमारी बैंकको भन्न चाहन्न, अब यस्तो बैंकहरू को त्यसरी धेरै बलिया छन्। अहिले केही बैंकका बारेमा जुन हल्ला चलाइएको छ उस्तै मुलुकमा भएदेखि त्यो बैंकहरू बन्द भइसक्थे, तर नेपालमा बैंकहरूलाई सर्वसाधारणले विश्वास गर्छ र त्यो अलिअलि मान्छेहरू भ्रममा परे पनि त्यस्तो बैंकहरूमा लाइन लाग्ने विगतमा एक दुईवटा देखिएका थिए, अहिले छैन। अब राम्रो र बेस्ट कम्पनीहरूको बारेमा अफवाह फैलाइएको छ। अब त्यो अफवाह चाहिँ नेपालीहरूले धेरैले विश्वास गरेनन्, नत्र त्यति हल्ला चलाउँदाखेरि अरू मुलुकमा भए त बैंक डुबिसक्थ्यो। हस्, आजलाई यो कुमारी बैंकको सेयर प्राइस एनालाइज गरेँ। पछिल्लो यो मूल्य पछिल्लो घट्नुमा चाहिँ अहिले बैंकको अफवाह बैंक विरुद्ध फैलाइरहेको कुराले पनि थप घटेको होला। तर अब यो लेभलमा आइसकेको फेरि चाहिँ अब इन्भेस्टिङ भनेको अलिकति जोखिम पनि हो। जहाँ पनि अब बिजनेस गरे पनि इन्भेस्ट गर्नु भनेको जहाँ पनि इन्भेस्ट गर्दाखेरि जोखिम त लिनै पर्छ।
अब सेयर बजारमा पनि अब यस्तो भ्यालु इन्भेस्टिङ गर्ने इन्भेस्टरले चाहिँ जो लामो अवधि कम्तीमा 5 वर्ष 10 वर्ष लगानी गर्नेहरूले चाहिँ यस्तो क्र्यास भएर तल आएको भ्यालु कम्पनीहरूको सेयर चाहिँ मा लगानी गर्नुपर्छ भन्ने मेरो चाहिँ एनालाइसिसको नतिजा हो। तर अहिलेको ट्रेन्ड भन्नुहुन्छ भने अहिले पछिल्लो ट्रेन्ड चाहिँ बियरिसमा छ। तपाईँले सर्ट टर्म कमाउनु खोजेर यस्तो सेयरमा कमाउन सक्नुहुन्न। हस्, अर्को दिन अरू कुनै विषय लिएर आउने छु। आजलाई चाहिँ कुमारी बैंक लिमिटेडको यो एनालाइसिस गरेँ। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।